वाट्सअप के छ? गुड मर्निङ एन्ड सबैजना सन्चै नै हुनुहुन्छ होला। Welcome back to my new vlog. अनि यो भ्लग चाहिँ म धेरै दिनपछि बनाउन लागेको छु। आज यो भ्लगमा यस्तो खासै मतलब के छ भनेपछि आज मेरो दादा रिटर्न हुँदै हुनुहुन्छ उतै रोमानिया। सो त्यही हो, आज मैले उनलाई ड्रप गर्न जानुपर्ने धनगढीसम्म। सो त्यही हो गाइस, उनको छुट्टी पनि सकिहाल्यो, छुट्टी गएको थाहा भएन, एकदमै छिटो छिटो गयो पुरै छुट्टी। इन्द्रा भर्खर सुतेर उठेको, टाइम त धेरै भइहाल्यो, कति बजेको छ, समथिङ समथिङ बजेको छ होइन, त्यति बजेको छ। अहिले सुतेर उठेको, अनि दिउँसो आज सुत्न मिल्दैन भनेर म आज अहिले अझ उठेर अझै सुतेर उठेको फेरि के, हिजो राति खासै निन्द्रा लागेन। अनि त्यसपछि अब उनको फ्लाइट समथिङ कति बजे छ भनेपछि समथिङ होइन, ठ्याक्कै 3:30 बजे छ। अब 3:30 बजे थाहा छ हजुरहरूलाई यहाँ यो महेन्द्रनगर धनगढी काठमाडौँ फ्लाइटहरू कति लेट हुन्छ भनेर। सो 3:30 बजे यहाँबाट छ, अनि भोलि छ उताबाट फ्लाइट। बाइक पनि पुरै धोएर चिलिङमा फेरि पुरै। अब हामी जानेछौँ। गर्मी लास्टै भयङ्कर साह्रो छ गर्मीले। सो गाइस, टिका सिका भइसकेको छ यता। दादा अहिले उतातिर ढोक सोक दिन जानुभएको छ, त्यसपछि हामी गएर यहाँबाट डाइरेक्टै धनगढी सरर जानुपर्ने छ। टिका बिग्रिहाल्यो यार। त जाने होस्, जाने होस् छोड्न, आहान त जाने होस्, जाने होस् पापालाई छोड्न। किन किन जाउँ? नै नै यता छोड्न, बजारसम्म छोड्न मुस्किल हुन्छ। मैले त भने अघि नै कसरी मान्नु पऱ्यो नि त। लाइसेन्स कहाँ छ यसमा? यसमा लाइसेन्स कहाँ छ? दादा लाइसेन्स कहाँ छ यमाको? लाइसेन्स कहाँ छ?
लाइसेन्स त मैले निकालेको नै त्यहीँ छ।
छैन यसमा।
त्यसमा मैले लगाउनु सोचिरहेको छु।
लगाउने हो?
यहाँ छ। यो होइन, मैले
ए भित्र अलग
पैसा।
आहान जान्नुहोस् किन? नाना बाबा ज्याकेट ब्याग, सानो ब्याग पनि ल्याउने। आज त सामान छुट्दैन घरमा, यति मान्छे छँदैछन् आउने होला, कोही न कोही केही त केही लिएर आउनु लागेको छ। धनगढीसम्म। धनगढीदेखि हावाई, प्लेन हावाई जान्छ।
हजुर, छ।
छिटो। सो गाइज, आज हामी मतलब यहाँ पुगिसकेका छौँ।
एयरपोर्टतिर। यो साथी पनि आइसकेको छ पछि पछि। सम्म कति भयो टाइम दोस्त?
केटाहरू 2:48।
2:48 भयो। कति भने समथिङ 45 एयरपोर्ट घुमाउँदैछु गाइज।
तिनीहरूको सिट नम्बर पत्ता लगाउनु। एयरपोर्ट घुमाउनु रहेछ यार मलाई फर्स्ट टाइम यार केटा हो यार।
मेरो यस्तो मसँग हेर गाइज, मेरो सङ्गत गरेपछि यति फाइदा हुन्छ थाहा छ तिमीहरूलाई?
ओ thank you साथी, thank you दाइ,
अरे thank you भनेको हुँदैन, पैसा दिनुपर्छ। अनि Guys 12:30 बजेको अहिले जान लागेको छ प्लेन, थ्या थुक्क जाउँ।
thank you. कति पऱ्यो?
अनलाइन हुन्छ?
बाहिर छोडाएर
एकजनाको एकको 20 हो यार। सो गाइज अब दादा पनि लाग्नुभयो विदेशतिर। यस्तै छ गाइज, के गर्ने, नेपालमा केही छैन, गरेर खानु छैन नेपालमा, जानुपर्ने विदेशै हो। ओ गाइज यो एरोप्लेन मतलब एरोप्लेन सरी एयरपोर्ट, अरे मुखमै आउँदै छैन, एयरपोर्ट हो, एयरपोर्ट सक्यो। धनगढी विमानस्थल।
निस्किसकेका छौँ नास्ता
सो गाइज हामी नास्ता खाएर निस्किसकेका छौँ।
चोरै भयो कि उयोहरूमा जाली कुद्न यस्तो हुन्छ क्या, बाउन्ड्री कुद्नबाटै सिक्नु मैले।
उहाँ गर्मी भयो यार, खोलिदिउँ यार। अब तिमी पनि हाल, 250-300को त हाल, 250-300को। दादाले त्यो नास्ता खिलाउनु भन, नास्ता त केही खिलाएन, त्यो यो गर। 600को हालिदिउँ ल, 600 600। सो गाइज अहिले म यहाँ छु, कहाँ छु भन्दाखेरि यो शुक्लाफाटा वाइल्ड लाइफ, शुक्लाफाटा राष्ट्रिय निकुञ्जतिर छु। हिजो म बसेको थिएँ मामा घर है, अनि त्यहाँबाट फेरि राति चार्ज कम थियो, त्यसैले मैले फेरि चार्जर नि बोकेको थिएन, अनि त्यहाँ चार्जर नि थिएन मेरो मोबाइलको, त्यसैले मैले त्यहाँ भिडियो नि बनाएन। राति पुगेँ, फेरि बिहानै निस्किहालेँ। अहिले समथिङ मोबाइल त यहाँ छ, अब कस्तो हेर्नु टाइम 6 बजे हो कि नै 6:30, 6:45तिर म हिँडेको त्यहाँदेखि। अहिले कति 7:15 जति भयो होला। बिस्तारै बिस्तारै जाँदैछु गाइज। अनि आज चाहिँ पुरै कुहिरो लागेको छ। यता किन उभिएको भनेपछि के थाहा यता त्यो बाघहरू पनि देखिहालिन्छन् कि भनेर उभिएको यता यस्तो झ्यामझुम, तर कोही देखिन लागेको छैनन् गाइज।
यहाँतिर अलग्गै सुकुन छ कि पुरै नेक्स्ट लेभल मजा आउनु लागेको छ कि। हेर्नुहोस् पुरै यस्तो छ, पुरै सुनिली पारामा यस्तो छ, यस्तो छ, यस्तो छ। यहाँ मान्छेहरू जान लागेका छन्, आउनु लागेका छन् बिहान बिहानै। तर चिसो चाहिँ पुरै के गर्मीको महिना लागेपछि पनि बाइकमा चाहिँ चिसो हुन लागेको छ बिहान के। अनि कानमा एयरपोर्ट लगाएको छु, यस्तो मजा आउनु लागेको छ, गाना सुन्दै राइड हान्दै, गाना सुन्दै राइड हान्दै यस्तो मजा आउनु लागेको छ। सो गाइज ठिक छ, अहिले म यहाँ घर पुगिसकेको छु है। हिजो दादाको समथिङ फ्लाइट ल्यान्डिङ 7, 6 4, 6:50, 7 बजीतिर भएको थियो। 3:30 बजीको फ्लाइट समथिङ 5:30 नै 6 बजीतिर उडेको थियो। 3:30देखि 6, 4:30, 5:30, 6, 2.5 घन्टा डिले भयो, 2.5 घन्टा पुरै डिले भयो। सो ठिक छ, अब आज उनको फ्लाइट छ, त्यही हो। अब के भन्ने गाइस, सेफ जर्नी भनिदिउँ। अनि यो भ्लगमा चाहिँ यति नै, भेटौँला नेक्स्ट भ्लगमा। हस्, टाटा, बाई बाई।